आज दार्जिलिङ शाखा कार्यालयमा गोर्खा राष्ट्रिय नारी संगठनद्वारा पत्रकार सम्मेलन गर्दै गोरामुमो अध्यक्ष मन घिसिङले लिएको निर्णयको भव्य स्वागत जनाएको छ।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दार्जिलिङ पहाडका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी जीएनडब्लु केन्द्रीय अर्गनाइजिङ कमिटीको तर्फबाट अभिनन्दन साथै गोर्खे सलाम चढाउँदै तपाईहरूको अगाडि दुई शब्द भन्न चाहन्छु कि आज लोकसभा चुनावलाई लिएर हाम्रो अध्यक्ष महोदयले अति अति सराहनीय काम गर्नुभएको छ कि उहाँले आज सबै कुरोलाई भुलेर, पार्टीलाई भुलेर जातिको निम्ति जुन कुरा पहाड, दार्जिलिङ पहाडको गणतन्त्रलाई गणतान्त्रिक हनन भइरहेको छ, यसलाई फेरि बचाउनुको निम्ति गोर्खाको एउटा शिरलाई माथि उठाउनुको निम्ति गोर्खा दाजुभाइ सबै एकै हो भन्ने एउटा सन्देश दिनुको निम्ति जुन चाहिँ काम गर्नुभएको छ र आज हामी एउटै मञ्चमा बसेर लोकसभा चुनावको निम्ति हामीले मतदानको लागि जो हाम्रो जुन क्यान्डिडेट हुन्छ उहाँलाई सघाउनुको निम्ति जुन कुरा हाम्रो अध्यक्षले निर्णय लिनुभयो त्यो निर्णयलाई हामी सबै जीएनडब्लु को तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ। साथै यो पनि भन्न चाहन्छु कि उहाँले जुन काम गर्नुभयो जातिको निम्ति, आफ्नो माटोको निम्ति, हिजो जुन कुरा तितो भएको थियो तितो कुराहरूलाई भुलेर भोलिको मिठो यहाँनिर दार्जिलिङ पहाडमा एउटा मिठो बास्ना आउनुपर्छ, दार्जिलिङ पहाड बाँच्नुपर्छ भनेर उहाँले जुन किसिमको एउटा निर्णय लिनुभयो त्यसो अति नै सराहनीय भएको कारणले आज हामी अति नै खुसी छौँ। र अझै पनि फेरि भन्छु कि उहाँको जुन निर्णय छ त्यसलाई हामी एकदम आन्तरिक हृदयबाट स्वागत गरेर उहाँले जसलाई भन्नुहुन्छ अब हामी जीएनडब्लुहरू आगामी चुनावको लागि जहाँ पनि हुन्छ हामी अग्रसर भएर हाम्रो पार्टी र जातिलाई जिताउनुको निम्ति अग्रसर भइदिने दिदीबहिनीहरूलाई पनि म आह्वान गर्दछु। साथै पहाडमा जति पनि भएको दिदीबहिनीहरूलाई पनि यही आह्वान गर्छु। अनि जीएनडब्लु जति पनि छ उहाँहरूले पनि एकदम अगाडि आएर काम गरिदिने मेरो नम्र निवेदन गर्दछु। साथै तराई डुवर्स अनि दार्जिलिङ पहाडी क्षेत्रमा बसोबासो गरेका सम्पूर्ण समुदायहरूलाई म यो अपिल गर्न चाहन्छु कि आज हाम्रो गणतन्त्र हनन भएको छ, आज हामी शिर खडा गरेर हिँड्नु सकेको छैनौँ र भोलिको दिनमा हामीले शिर खडा गरेर हिँड्नु हो भनेदेखि हामीले जुन चाहिँ हाम्रो पार्टीले, हाम्रो अध्यक्षले पार्टीदेखि माथि उठेर जसलाई सघाउनु भन्ने एउटा निर्णय लिएको छ त्यो निर्णय तपाईँहरूले पनि मनन गरेर यसमा तपाईँहरूको बहुमूल्य भोट खसालिदिनु हुनेछ भनेर म नम्र निवेदन गर्दछु। साथै आज हामी दार्जिलिङ पहाडमा या तराई डुवर्समा हामी आफ्नो गणतन्त्र हराएर हामी ढुक्कसँग हिँड्नु सकेको छैनौँ। भोलि हामी यहाँसँग आफ्नो शिर खडा गरेर ढुक्कसँग हिँड्नु सक्नुपर्छ। त्यसको निम्ति पनि आज तपाईँहरूले भोलिको दिनमा बहुमूल्य भोट खसालेर यो पार्टीलाई तपाईँहरूले जिताइदिनुहोस् भन्ने, विजय तुल्याइदिनुहोस् भन्ने एउटा नम्र निवेदन गर्दछु।